नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। प्रहरी प्रमुखको नियुक्तिमा जसरी एकपछि अर्को घटनाक्रम आयो, यसले ठूलै तरंग ल्यायो। कुनै पनि संगठन प्रमुखको नियुक्ति स्वाभाविक प्रक्रिया हो, तर यसमा धेरै अड्कलबाजी, अनावश्यक बहस र राजनीति गरिँदा समग्र संगठनको विश्वसनीयतामै प्रश्न खडा गरेको छ। सरकारले प्रहरी प्रमुखमा जयबहादुर चन्दको नियुक्ति गरेसँगै सर्वोच्च अदालतले पनि नेपाल प्रहरीको महानिरीक्षकमा जयबहादुर चन्दलाई नियुक्ति गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न सरकारका नाममा अल्पकालीन अन्तरिम आदेश पनि जारी गर्यो। प्रतिष्ठा र लाभका पदमा पुग्ने इच्छा र लालसा सबैमा हुन्छ, तर पद प्राप्तिका विधि र प्रक्रिया पारदर्शी नभए हामी सबैको विश्वास र आस्थाको केन्द्र डगमगाउँछ। आज हामी कुरा गर्नेछौँ प्रहरी प्रमुखको नियुक्तिमा देखिएको यो विवादका बारे, साथसाथै प्रहरी प्रशासनको चुस्तता र क्षमता बढाउन के गरिनुपर्छ र प्रहरीमा राजनीतिकरणको अन्त्य कसरी हुन सक्छ, चरम राजनीतिकरणले के कस्ता समस्या निम्त्याउन सक्छन्, यिनै विषयमा कुराकानीका लागि हामीसँग हुनुहुन्छ पूर्व गृह सचिव खेमराज रेग्मी। स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद छ।
प्रहरी महानिरीक्षकको नियुक्ति एउटा स्वाभाविक प्रक्रिया हो नि, होइन? सरसर्ती हेर्दा एकजनाको पद सकिन्छ, समय सकिन्छ, अर्कोलाई नियुक्त गर्नुपर्छ।
हो।
यति धेरै अड्कलबाजी, बहस, चर्चा, चिया पसलदेखि सिंहदरबारसम्म रस्साकसी किन भएको हो?
वास्तवमा यो दुर्भाग्य हो मुलुकको लागि र वास्तवमा लोकतान्त्रिक पद्धतिको लागि र यो संगठन स्वयंको लागि, प्रहरी संगठन स्वयंको लागि दुर्भाग्यपूर्ण कुरा हो। यति विवादमा नआउनु पर्ने कुराहरू हो। अब यो किन विवादमा आयो बढी भनेर भन्दाखेरि जुन कुरा एउटा चाहिँ सामान्य प्रक्रियाबाट हुनुपर्ने हो, त्यो सामान्य विधिबाट अथवा सामान्य प्रक्रियाबाट चाहिँ हुनुपर्ने हो।
विधिबाट।
त्यसमा अलिकति असामान्य अवस्था चाहिँ आयो भने त्यसमा चाहिँ विवाद आउँछ। अहिले यो प्रहरी महानिरीक्षकमा को नियुक्तिमा बढी विवाद आउनु त्यसैको प्रमुख कारण हो। अब जस्तो कि सामान्यतया के सोचिन्छ भने प्रहरीमा जो सिनियर छ उसले पाइहाल्छ, उसैलाई नै नियुक्ति गर्छ सरकारले भन्ने आम धारणा हुन्छ।
सिद्धान्त त।
सिद्धान्त त जब त्यसमा चाहिँ त्यो पब्लिक सोचाइ छ, त्यो सोचाइको यथार्थ पनि हो।
सोचाइ र यथार्थ पनि हुनुपर्ने हो खासमा।
अथवा त्यो जो सिनियर छ, अब यो प्रमोसन गर्नको लागि सरकारले स्वेच्छाचारी ढङ्गले चाहिँ प्रमोसन नगरोस् अथवा नियुक्ति नगरोस् भनेर त्यहाँ केही चाहिँ क्राइटेरियाहरू चाहिँ तोकिदिएको छ।
ठिक छ, भनेपछि विधि र प्रक्रियाहरू मिचिँदाखेरि यति धेरै अनावश्यक बहस अड्कलबाजीहरू चल्यो भन्नुहुन्छ, होइन? जस्तो अहिले नै के भनिन्छ भन्दाखेरि एक नम्बरमा चाहिँ वरीयता क्रममा भनौँ न, सिनियरिटी वा भनौँ क्यापेबिलिटीको आधारमा एक नम्बरमा नवराज सिलवाल होइन थिए, उनी अहिलेका चन्द चाहिँ 3 नम्बरमा वरीयता क्रम मिचेर गरियो भन्ने एउटा तर्क छ।
हजुर,
अर्को चाहिँ के छ भन्दाखेरि प्रहरी ऐन र नियमावलीले एकै पदमा रहेका प्रहरीलाई चाहिँ 1, 2, 3 भनेर क्याटेगोराइज गरेको छैन भन्ने पनि भनिन्छ। खासमा के हो यो भनिदिनुहोस् न।
अब यो हो, उनीहरू सबै चाहिँ वरीयताको हिसाबले एकै दिन प्रमोसन भए, एकै दिन पोस्टिङ भए, तर
जस्तो एक नम्बरमा नवराज सिलवाल, 2 नम्बरमा प्रकाश अर्याल, 3 नम्बरमा जयबहादुर चन्द र 4 नम्बरमा बमबहादुर भण्डारी भनेर भनिएको छ नि, यो त्यस्तै हो कि के हो?
हो, तर त्यो त्यही हो। त्यसो हुनाले सरकारले तत्कालीन अवस्थामा पनि एक नम्बरलाई कसलाई इक्वल हुन्, तर इक्वल मध्ये फर्स्ट को हो त फेरि भनौँ भन्दाखेरि तत्कालीन सरकारले प्रमोसन गर्दाखेरि
यो चाहिँ मेरिटकै आधारमा भएको ऱ्याङ्किङ हो वा 1, 2, 3, 4 त नम्बर कसैलाई दिनु नै पर्ने थियो? तपाईँ र म बस्यौँ भने पनि 1 एकजना 2 एकजना हुन्छ नि होइन? अहिले नम्बर राख्नु पर्यो भने वा त्यस्तो वा मेरिटको आधारमा भएको यो ऱ्याङ्किङ हो के हो, त्यो क्लियर गरिदिनुहोस् न पहिला।
हजुर हो, त्यो के हुन्छ भने मेरिटकै आधारमा चाहिँ तत्कालीन सरकारले 1 2 3 4 गरे हुन्छ यो। हालाकि उनीहरू समान योग्यता, क्षमता अथवा कार्यकुशलताका हुन्, तापनि तिनीहरूमध्ये कोही न कोही अलिकता पनि चाहिँ सरकारको दृष्टिकोणमा चाहिँ अगाडिको त भन्ने कुराहरू हुन्छन्।
20 19 हुन्छ।
र सिनियरिटीको आधारमा कस्तो पनि हुन्छ यो चाहिँ, जस्तो सुरक्षा निकायहरूमा भनौँ भने एक नम्बरवालालाई चाहिँ दुई नम्बरले चाहिँ विशेष आदर भाव चाहिँ देखाउनु पर्ने हुन्छ। यो चाहे सेनामा होस्, चाहे प्रहरीमा होस्, चाहे सशस्त्र प्रहरीमा होस्, र त्यही डिसिप्लिन मेन्टेन भइराखेका हुन्छ। त्यसो हुँदाखेरि त्यो सिनियरिटी केही पनि होइन भन्ने कुराहरू चाहिँ होइन। त्यही हुनाले चाहिँ नियमावलीमा के गरेका छ भने प्रहरी नियमावलीमा चाहिँ सबभन्दा पहिलो प्राथमिकता चाहिँ ज्येष्ठतालाई दिएको छ, त्यसपछि उसको कार्यक्षमता अनि कार्यकुशलता र अनि नेतृत्व गर्न सक्ने गुणहरू भनेर दिइराखेका हुन्छ। त्यसो हुनाले यही आधारमा पब्लिकले भनौँ अथवा चाहिँ जसले सरोकार राख्छ, को प्रमोसन हुँदैछ भोलि, महानिरीक्षक को हुँदैछ देशको चाहिँ शान्ति सुरक्षाको चाहिँ जिम्मेवारी, प्रमुख जिम्मेवारी लिने व्यक्ति को हुँदैछ भन्ने कुरामा आम मानिसले एउटा धारणा बनाएको हुन्छन् र उनीहरूको एउटा चाहिँ माइन्डसेट जस्तो भइसकेका हुन्छ, फलानु सिनियर छ, र उस सिनियर मात्रै होइन, कार्यक्षमता, कार्यकुशलता अथवा नेतृत्व गर्न सक्ने क्षमतामा उल्लेखनीय हिसाबले कुनै चाहिँ त्रुटिहरू चाहिँ छैनन् भन्ने भइसकेपछि मान्छेले एउटा चाहिँ माइन्डसेट गरिसकेका हुन्छ।
ठिक छ। वरीयता क्रम मिचिएर अहिले 3 नम्बरकोलाई जसरी प्रहरी महानिरीक्षक बनाइयो नि, यसले प्रहरी जस्तो व्यावसायिक संगठनमा कस्तो खालको असर गर्छ? एउटा त चेन अफ कमान्ड पनि बेथोलियो होइन, के अरू असरहरू जस्तो तल्लो तहको कर्मचारीमा पनि त एक प्रकारको भावना आउला नि त, राजनीतिक आडमा जे पनि गर्न पाइने रहेछ भन्ने खालको मनोबल बढ्ला, यसले कति धेरैसम्म नकारात्मक असर गर्न सक्छ त्यता बताइदिनुहोस्।
हो। अनि वास्तवमा चाहिँ सुरक्षा निकायहरू, सुरक्षा सङ्गठनहरू एउटा चाहिँ कडा डिसिप्लिनमा चाहिँ अनुशासनमा चल्ने चाहिँ सङ्गठन हो, निकाय हो।
माथिबाटै त्यो त तोडियो नि त होइन अहिले। ओके,
त्यसो हुँदाखेरि यदि कहीँ चाहिँ अनुचित ढङ्गले अनुचित प्रभाव पारेर कसैले विशेष सहुलियत लिने प्रवृत्तिहरू, परम्पराहरू तलको सङ्गठनका चाहिँ व्यक्तिहरूले चाहिँ अथवा उनीहरू पदाधिकारीहरूले देख्छन् भने उनीहरूले पनि त्यो चाहिँ गर्ने प्रवृत्तिहरू बढ्छ, सिक्ने भयो हो।
उसले त सिक्ने भयो नि त, त्यही देख्यो।
त्यो किनभने महाजनो यही न गत सपन्था भन्छ, ठुल्ठुला मानिसहरूले जे गर्छन् त्यो चाहिँ अरूले त्यही बाटो चाहिँ पछ्याउँछन्। त्यसो हुनाले गलत परम्परा बसालिनु हुँदैन, यो मान्यता हो। अब अर्को कुरो के छ भने यो सेक्युरिटीमा चाहिँ हामीले चाहिँ धेरै दण्ड र चाहिँ पुरस्कारको व्यवस्था पनि गरेका हुन्छौँ। पुरस्कार दिनुको लागि, प्रमोसन दिनुको लागि धेरै ऱ्याङ्कहरू पनि सिर्जना गरिएका हुन्छन्, ताकि उसमा एउटा चाहिँ आत्मबल, मनोबल बढोस् र चाहिँ इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी निर्वाह गरोस् भनेर गरिया हुन्छ। र उसले कुनै गल्ती गर्यो भने तत्काल सजाय दिने प्रक्रियाहरू पनि हुन्छ। अरू चाहिँ कुनै चाहिँ सङ्गठनहरूमा भन्दा सुरक्षा निकायहरूमा तत्काल चाहिँ सजाय दिने व्यवस्थाहरू पनि हुन्छन्, ताकि त्यो चाहिँ किनभने शान्ति सुरक्षा भनेको मुलुकको सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील विषय हो। वास्तवमा राज्यको पहिलो र चाहिँ अनिवार्य कार्य भनेको नि शान्ति सुरक्षा स्थापना गर्नु। त्यसो हुँदाखेरि त्यो शान्ति सुरक्षा कायम गर्नको लागि एउटा अनुशासित र जिम्मेवार सङ्गठन र सङ्गठनभित्र काम गर्ने चाहिँ व्यक्तिहरू हुनुपर्छ भन्ने हो।
ठिक छ। सरसर्ती हेर्दा फेरि एउटा मनोबल पनि खस्कियो कर्मचारीहरूको होइन, अर्को चाहिँ स्वेच्छाचारी पनि यसले निम्त्याउन सक्ने हामी आशंका गर्न सक्छौँ र आम मानिसमा पनि एक प्रकारको विश्वास हो नि प्रहरी भने संगठन कति आदर र सम्मानका साथ हामी नाम लिन्छौँ, त्यो विश्वसनीयता पनि डगमगाए। अर्को मलाई बताइदिनुहोस्, प्रहरी नेतृत्वमा आफू अनुकूल आफ्ना व्यक्तिहरूलाई लिएर जाने परम्परा आजको दिनमा यो सतहमै अलिक बढी नै आयो, तर विगतदेखि नै चलिरह्यो नि होइन, ठुलै लबी बार्गेनिङ हुने गर्थ्यो प्रहरी प्रमुखमा आफ्ना मान्छे लिएर जानको लागि, ब्रेकफास्ट घटना लगायत अनेकन काण्डहरू आइरहेछन्। हामीले सरसर्ती हेर्दा अहिलेको यसलाई हेर्ने हो भने चाहिँ चुनाव नजिकिँदो छ, त्यसलाई प्रभाव पार्न सकिन्छ भनेर एउटा तर्क हुन सक्छ। अरू किन यसरी आफ्ना मानिसलाई प्रमुख बनायो भने के कस्ता लाभहरू पाइन्छ भन्ने आशमा यस्ता विकृतिहरू हुन्छ?
अब यहाँ दुईटै कुराहरू हुन्छ। जसले त्यो महत्त्वपूर्ण पदमा आफ्ना व्यक्तिहरूलाई ल्याउन चाहन्छ उसले उसबाट अन्ड्यु एडभान्टेजहरू लिन खोज्ने स्थिति पनि हुन्छ। भोलि अब जस्तो यहाँले चुनावकै कुरा गर्नुभयो, चुनावमा चाहिँ त्यहाँ अनेकौँ व्यथितिहरू हुन सक्छन्, त्यसलाई नियन्त्रण गर्ने, त्यो रुट लेभलमा गएर नियन्त्रण गर्ने भनेको चाहिँ शान्ति सुरक्षा कायम गर्ने निकाय र त्यसमा पनि प्रहरी सङ्गठन नै हो। त्यसो हुनाले उनीहरूले कैयौँ कुराहरूमा आँखा चिम्ली दिँदाखेरि के हुन्छ भने त्यहाँ चाहिँ नतिजामा चाहिँ उलट पालट हुन सक्ने अवस्था हुन्छ। त्यसो हुनाले त्यो आशा पनि गरी आउन सक्छ एकातिर। अर्कोतिर के भनेदेखिलाई जो
त्यो कतिको सम्भव हुन्छ उलट पुलट नै आजको दिनमा? किन भन्दा अलिकति चेतनाको लेभल बढाएको छ, संसार जगत पनि फस्टाएको छ, त्यो कुन त्यो हदसम्म गर्न सकिएला र?
अहिले त्यो हुन्छ होइन, जस्तो त्यो चाहिँ ज्यादै कम सम्भावना छ। वास्तवमा यो चाहिँ भ्रममा चाहिँ राजनीतिक नेताहरू चाहिँ परेका छन्, तापनि सानातिना जस्ता बुथ क्याप्चरका कुराहरूमा चाहिँ शान्ति सुरक्षा गर्ने चाहिँ निकायले चाहिँ अलिकति आँखा चिम्लिदियो भनेदेखिलाई भइहाल्छ कि भन्ने जुन चाहिँ त्यसका गलत पक्षहरू चाहिँ छन् त्यो पनि हुन सक्छ।
तैपनि आशा छ। त्यो एउटा भयो, निर्वाचनलाई आफ्नो परिणाम आफ्नो पक्षमा लिएर आउनको लागि त्यो एउटा भयो। अरू
अरू चाहिँ के हुन सक्छ भनेदेखिलाई अरू चाहिँ उसका दैनन्दिन जस्तो शान्ति सुरक्षाका सन्दर्भमा गरिने जुन क्रियाकलापहरू त्यसमा पनि आफ्नो फेभरमा चाहिँ गर्न गराउन सजिलो हुन्छ भन्ने खालको चाहिँ त्यो प्रवृत्तिले पनि काम गरिराखेका छ, जुन कुराहरू चाहिँ वास्तवमा गलत हो। राज्यले त के भनेदेखिलाई सम्पूर्ण चाहिँ जनताहरूलाई समान रूपमा एउटा चाहिँ भरपर्दो हिसाब किताबले, पारदर्शी हिसाब किताबले चाहिँ सुरक्षा प्रदान गर्नुपर्ने राज्यको जिम्मेवारी हो। तर त्यहाँ पनि चाहिँ यदि चाहिँ प्रहरी प्रशासनमा आफ्नो मान्छे पाइयो भनेदेखिलाई मुद्दा मामिलाका कुराहरूदेखि लिएर अथवा कुनै चाहिँ अरू गलत ढङ्गबाट चाहिँ प्राप्त हुने चाहिँ सुविधाहरू चाहिँ देखि लिएर ती कुराहरू चाहिँ प्रहरी सङ्गठनको चाहिँ प्रमुख आफ्नो भइदियो भने त्यसको एडभान्टेज लिन पाइन्छ भन्ने यो चाहिँ गलत सोच पनि चाहिँ छ, जुन कुराहरू चाहिँ हामीले चाहिँ चाहेको चाहिँ होइन। यसले गर्दाखेरि के हुन्छ भने सम्पूर्ण सङ्गठनहरू चाहिँ तहस नहस हुने र त्यसबाट चाहिँ राज्यले जुन आशा गरेको त्यो अनुरूप चाहिँ नहुने सम्भावना चाहिँ हुन्छ।
अब नि रेग्मीजी, प्रहरी संगठनमा राजनीति घुस्यो, यो स्वीकार गर्नुको बाहेक अर्को विकल्प आजको दिनमा हामीसँग छैन। प्रहरी आफैले राजनीतिलाई भित्रायो वा प्रहरी संगठनको त्यो बल हुन्छ नि त्यसलाई प्रयोग गरेर अरू लाभ लिन सक्छु भनेर नेताहरूले प्रयोग गरे, एक अर्कामा कसले कसलाई प्रयोग गरे वा दुवैले आफ्नो स्वार्थ अनुकूल मिल्ने गरी प्रयोग गरे हुन्, के हो यो खासमा?
यो दुवैले एक अर्काको चाहिँ अब कमजोर पक्षलाई चाहिँ बजाउने हिसाब किताबले गरिया हुन्छ। अब के भनौँ, अब
अन्ततगत त सफल गर्ने त हामीले हो नि फेरि, होइन? देशले सफल गर्छ हो।
पब्लिकले गर्ने हो। त्यसो हुँदाखेरि चाहिँ वास्तवमा यो दुवै पक्षबाट हुन्छ। जस्तो अब चाहिँ प्रहरी प्रमुख हुँदाखेरि पाउँदाखेरिको जुन त्यसको चाहिँ पावर एक्सर्साइजका कुराहरू हुन्, जुन चाहिँ अब चाहिँ तामझामहरू चाहिँ हुन्छन्, त्यसपछि अब 70,000 जति चाहिँ अब होइन प्रहरीहरूलाई चाहिँ परिचालन गर्ने कुराहरू हुन्छन्। त्यसो हुँदाखेरि त्यसको चाहिँ बेग्लै एउटा चाहिँ आकर्षण छ। त्यसो हुँदा त्यो पदमा जानको लागि चाहिँ राजनीतिक चाहिँ हतखण्डा चाहिँ अपनाउने अथवा राजनीतिलाई चाहिँ निम्त्याउने प्रयासहरू पनि भएका छन्, विगतमा पनि भए। जस्तो अब चाहिँ यसलाई चाहिँ खास गरेर चाहिँ पहिला चाहिँ अब जस्तो अच्युत खरेलजीको पालामा ठुलै भयो त्यहाँ।
हो, ठुलै रस्साकसी भयो त।
त्यसो हुँदाखेरि यो चाहिँ के भने राजनीति हिसाब किताबले चाहिँ गरिनु हुँदैन। यसले त्यो गर्दाखेरि चाहिँ
त्यो त सिद्धान्त त भयो, तर यथार्थ अर्कै छ। जस्तो नि रेग्मीजी, तपाईँ त गृह सचिव भएर पनि काम गर्नुभयो, नजिकबाट निहाल्नु भएको छ नि यो संगठन कसरी दिनानुदिन विकृत हुँदै गइरहेको छ। आजको सिनारियोलाई तपाईँले मूल्याङ्कन गर्ने हो भने र विगतको प्रहरी प्रशासन यो के यो खस्कदो क्रममा छ, राजनीति कुन लेभलमा कसरी भित्रियो, कहिलेबाट यति धेरै भनौँ राजनीतिक दलका नेताहरूको यो एउटा कसैले त अब संगठनै हुन लाग्यो, दलको भातृ संस्था जस्तै हुन लाग्यो भनेर पनि खरो टिप्पणी गरिरहेछन्। पहिला कस्तो थियो, अहिले कस्तो भयो?
यस्तो थियो, पहिला चाहिँ यति नाङ्गो रूपमा चाहिँ देखिएको थिएन, भित्रभित्र हुन्थ्यो।
हुन त हुन्थ्यो, भित्रभित्रै सत्तामा चाहिँ आउँथ्यो हो।
त्यो कुरो चाहिँ पब्लिकले चाहिँ थाहा पनि पाउँदैन थिए, भित्रभित्र हुन्थ्यो, नहुने चाहिँ होइन, तर यस्तो चाहिँ नाङ्गो रूपमा चाहिँ छरपष्ट भएर चाहिँ आउँदैन थियो। अब यो गर्दा गर्दै कस्तो भइसकेको छ भन्नु होला भने सरुवामा राजनीति, पोस्टिङमा राजनीति। अब एउटा उदाहरणको लागि एउटा डिएसपीलाई दरबार मार्गमा चाहिँ पोस्टिङ गर्नु पर्यो भनेदेखिलाई चाहिँ मन्त्रीले, प्रधानमन्त्रीले अथवा कुनै चाहिँ सचिवले फलानु मान्छेलाई त्यहाँ गर भनेर भन्छ, अनि अर्काले कालीमाटीमा गर भनेर भन्छ भने अनि त्यसको योग्य त्यहाँ काम गर्न सक्ने त्यसको योग्यता क्षमता छ कि छैन भन्ने कुरो पोलिटिसियनलाई थाहा हुँदैन। त्यो त त्यसको सङ्गठन प्रमुखलाई हुन्छ अथवा उसको सुपरभिजन गर्ने व्यक्तिलाई हुन्छ। कुन ठाउँमा कुन ल्याकतको, कुन योग्यताको, कुन चाहिँ एउटा कार्यकुशलता भएको व्यक्तिलाई राख्दाखेरि त्यहाँको चाहिँ समस्या समाधान हुन्छ अथवा त्यहाँको शान्ति सुरक्षा चाहिँ मेन्टेन हुन्छ, यो हुनु पर्यो। तर हाम्रो यहाँ चाहिँ पोस्टिङदेखि लिएर प्रमोसनमा सम्म चाहिँ अन्ड्यु एडभान्टेज लिने हिसाब किताबले राजनीतिकरण हुन थालेको छ।
सामान्य कुरामा पनि यस्ता विकृतिहरू आउने भयो। जस्तो नि प्रहरीमा अब बढुवाकै कुरा तपाईँले भर्खरै भन्नुभयो, पोस्टिङकै कुरा मिलाउन पनि प्रधानमन्त्रीसम्मको च्यानल मिलाउनु पर्ने यस्तो खालको बाध्यात्मक अवस्था स्थिति सृजना भयो भने प्रहरी संगठन नै खराब त भनेर नभनौँ, त्यसमा पनि सक्षम, इमान्दार, कर्तव्य निष्ठ कर्मचारीहरू आजको दिनमा धेरै नै छन्। अब त्यस्ता कर्मचारीहरू पनि त यही बाटोबाट जानुपर्ने बाध्यता भयो नि त, होइन?
हो, यो बाटोबाट नजाउन् यो बाटोबाट नजाउन् भन्नको लागि सम्पूर्ण नागरिक समाज, सम्पूर्ण मिडियाहरू चाहिँ ले सचेत गराउनुपर्छ।
त्यो बाटोबाट नगएसम्म त आफ्नो केही चल्ने नै भएन, मेरिट भन्ने कुराको त भ्याल्यु भएन।
आखिरमा हिजो पनि आयो जस्तो अब चाहिँ
तर सचेत हुँदा हुँदै पनि निर्णय त फेरि अर्को तर्फबाट अर्को प्रकारको आयो नि, एउटा दबाब भनौँ त थियो नै। सामाजिक सञ्जाल लगायतका अन्य सञ्जालहरूमा त प्रधानमन्त्रीले भन्नुभयो फेरि यो चाहँदा मेरो चाहनाबाट पनि भएको होइन, कतिपय निर्णयहरू बाध्यात्मक अवस्थामा पनि मैले लिएँ भनेर, यो के हो तपाईँ बताइदिनुहोस् न।
मेरो विचारमा के भने
हामीले त एडभोकेसी गर्ने एउटा भनौँ न।
यो चाहिँ जस्तो अब प्रहरी महानिरीक्षक नियुक्ति गर्ने प्रमुख जिम्मेवारी भनेको चाहिँ प्रधानमन्त्रीको नै हो। यो उहाँले सम्पूर्ण जिम्मेवारी लिनुपर्छ। अर्को कुरा के छ भन्दाखेरि वास्तवमा हाम्रो वेस्ट मिनिस्टर प्रणाली हो। वेस्ट मिनिस्टर प्रणालीमा मन्त्रीहरू भनेका वास्तवमा उहाँका सहयोगीहरू मात्रै हुन् र त्यसको अन्तिम जवाफदेही लिने उहाँले हो। मैले बाध्यतामा यो काम गरेँ, त्यो काम गरेँ अथवा यो गरिनँ त्यो गरिनँ भन्ने कुराहरू यो चाहिँ लाचारी प्रदर्शन गर्नु मात्रै हो। वास्तवमा
गर्न सक्दिन भन्नु पर्थ्यो यदि नियममा छैन भने पुष्टि गर्नु पर्थ्यो।
कि गर्न सक्दिनँ भन्नु पर्यो कि चाहिँ गरिसकेपछि त्यसको चाहिँ पुरा डिफेन्स लिनुपर्छ। भित्र होला दबाब पर्ला, भित्र चाहिँ आन्तरिक चाहिँ दबाब नपर्ने भन्ने कुराहरू होइन, तर पब्लिकमा आएर म दबाबमा परेँ र यो गलत काम गरेँ भनेर चाहिँ भन्न सरकार प्रमुखले सुहाउँदैन। वास्तवमा यस्ता प्रवृत्तिहरूले गर्दाखेरि के हुन्छ भने अनि त्यो चाहिँ एउटा चौकीको प्रमुखले म पनि बाध्यताले यो काम गरेँ भनेर भन्यो भने त्यो चाहिँ कारवाहीको भागी हुने र तर चाहिँ प्रमुख चाहिँ अथवा जसले सत्ता सञ्चालन गरेको छ ऊ चाहिँ कारवाहीको भागी नहुने भन्ने प्रश्न हुन्छ। त्यसो हुनाले जिम्मेवारी सबै तहमा चाहिँ सबै जिम्मेवार पूर्ण हुनुपर्छ र सबैले जिम्मेवारी लिनुपर्छ। त्यसो हुनाले हरेक चाहिँ सङ्गठन प्रमुखलाई शान्ति सुरक्षाको चाहिँ जिम्मेवारी बोक्न सक्ने खालले चाहिँ नियुक्ति गरे आउनु पर्यो र उसले सरुवा बढुवा अथवा चाहिँ पोस्टिङ गर्दाखेरि पनि त्यसलाई त्यहाँको चाहिँ शान्ति सुरक्षाको पूर्ण जिम्मेवारी तेरो हो, त्यसमा चाहिँ हाम्रो हस्तक्षेप हुँदैन, हामी सहयोग मात्र गर्छौँ भन्ने हिसाबले गर्नुपर्ने हुन्छ।
ठिक छ। अब राजनीतिले प्रहरी संगठनलाई गाँच्दै लिएर गयो भन्ने कुराहरू तपाईँ र मेरो यो वार्तालापबाट पनि निस्कियो। अब सुधार्ने कसरी? यसलाई सुधार्न पर्यो भने ढिलो चाँडो सुधार त गर्नु नै पर्छ। के गर्ने होला? राजनीति भित्रियो त भनिरहेछौँ, त्यो सूक्ष्म रूपमा जतासुकै फैलिरहेछ, यसलाई क्लिन गर्ने कसरी त? अब
सामान्यतया के भन्नु होला भने सरकार चाहिँ वास्तवमा चाहिँ स्वेच्छाचारी ढङ्गले चल्न चाहन्छ। यो दुनियाँभरको चाहिँ ट्रेन्ड हो यो। त्यसलाई चाहिँ कहिले अदालतले नियन्त्रण गर्छ र चाहिँ अधिकांश चाहिँ संसदले नियन्त्रण गर्छ। तर यहाँ दुर्भाग्य के छ भने संसद त्यति चाहिँ एक्टिभ हुन सकेका छैन।
हिजो सर्वोच्चले त निर्णय गर्यो नि, नेपाल प्रहरीको महानिरीक्षकमा जयबहादुर चन्दलाई नियुक्त गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न चाहिँ सरकारको नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ।
जस्तो
यसपछि के हुन्छ? चेन्ज हुन्छ सिनारियो? के अपेक्षा गर्न सक्छौँ?
अब त्यो बारेमा चाहिँ मैले अब अदालतका कुराहरू भन्न सक्ने होइन, तर कुरो के भनेदेखिलाई चाहिँ सरकारले जस्तो मैले यहाँलाई अघि के भन्दै थिएँ भने हाम्रो 12 सालको चाहिँ प्रहरी ऐन छ, अनि त्यही आधारमा चाहिँ प्रहरी नियमावली बनाएर अहिलेसम्म आइराखेको छ।
तर उसले चाहिँ
नियमावली कसले बनाउँछ भने सरकारले बनाउँछ। त्यो नियमावलीबाट जब यस किसिमका विकृतिहरू आयो भने संसदले के गर्नु पर्यो भनेदेखिलाई चाहिँ ऐन बनाएर नियन्त्रण गर्नु पर्यो। यो तरिका अपनाएर चाहिँ तिमीले काम गर भनेर त्यसलाई चाहिँ नियन्त्रण गर्ने हो। तैपनि अब यहाँ चाहिँ लाजकाज के भएछ भने नियुक्ति गर्नको लागि यो मापदण्ड अपनाएर चाहिँ प्रमोसन गर्ने महानिरीक्षकमा, प्रहरी महानिरीक्षकमा भनेर चाहिँ बनाएको छ, जसमा ज्येष्ठता, कार्यदक्षता, कार्यकुशलता, नेतृत्व गर्न सक्ने क्षमता, ती कुराहरू अनुसार गरे हो कि होइन त? सरकार त्यो चाहिँ खालि ती सबै कुरालाई चाहिँ मनोगत आधारमा चाहिँ मूल्याङ्कन गरेर अनि स्वेच्छाचारी ढङ्गले निर्णय गरे हो कि के हो भन्ने कुराको चाहिँ अनुसन्धान गरेर निर्णय दिने चाहिँ सर्वोच्चले दिने हो भोलि।
त्यही त यो सर्वोच्चको आदेशपछि त अब फेरिस्त प्रस्तुत गर्नु पर्ला नि त, कसलाई कुन आधारमा बनाइयो भनेर, होइन?
त्यो पारदर्शी हुनु पर्यो
अब त प्रस्तुत गर्नु पर्ला नि, होइन?
सरकारले चाहिँ, किनभने त्यो चाहिँ ज्येष्ठताको आधारमा गरियो कि कार्यकुशलता, कार्यक्षमता, नेतृत्व गर्ने क्षमता, यी कुराहरू चाहिँ के आधारमा एक नम्बरकाले सकेन अथवा दुई नम्बरकाले सकेन, तीन नम्बरमा जान पर्यो।
भनेपछि सरकारको निर्णय नै आफ्नो निर्णयको औचित्य पुष्टि गर्न सकेन, प्रमाण पेश गर्न सकेन भने उल्टिन पनि सक्छ।
त्यो त सर्वोच्च अदालतको चाहिँ हो, किनभने सर्वोच्च अदालत भनेको सरकार स्वेच्छाचारी नहोस् र उसले कानुनको अक्षर मात्र होइन त्यसको भावनालाई चाहिँ आत्मसात गरेर राज्य सञ्चालन गरोस् भन्ने चाहिँ चाहना चाहिँ सर्वोच्च अदालत अथवा अदालतहरूको हुन्छ।
सर्वोच्चसम्म यस्ता कुराहरू पुग्नु कतिको दुःखदायी हो यो कुरा?
वास्तवमा यो चाहिँ त मैले भने यो दुर्भाग्यपूर्ण कुराहरू हो, यो चाहिँ विवादै हुन नपर्ने कुराहरू हो।
संसद छ हामीसँग त्यत्रो।
वास्तवमा राज्य सत्ता सञ्चालकहरूले पब्लिक सेन्टिमेन्ट के छ, पब्लिकको चाहिँ सोच के छ, मनस्थिति के छ, त्यसलाई विचार गरेर वास्तवमा सत्ता सञ्चालन गर्नुपर्ने हुन्छ, राज्य सञ्चालन गर्नुपर्ने हुन्छ। एउटा 250 वर्ष पहिला पृथ्वीनारायण शाहले तत्कालीन अवस्थामा प्रजातन्त्र भनेको के कसैलाई थाहा थिएन, तर जनतालाई रिझाउनको लागि कालु पाँडेलाई कजाइदिए भनेर चाहिँ भन्ने अवस्था हो वास्तवमा।
जस्तो तपाईँले नि पब्लिक सेन्टिमेन्ट संसदले रिफ्लेक्ट गर्न सक्नु पर्थ्यो भनिरहँदा नि हाम्रो यो शासकीय प्रणाली छ नि, पहिलो पार्टीले शासन गर्नुपर्ने हो नि त, होइन? जुन शासकीय प्रणाली हामीले अपनाउँछौँ, सिद्धान्त त कुरा गर्ने हो भने, तर अहिले चाहिँ तेस्रो पार्टीका नेता सरकार प्रमुख हुनुहुन्छ, यसले गर्दा पनि त्यो जिम्मेवारी त्यति बोध नभएको त्यसरी बुझ्न मिल्छ।
हो। अब यहाँ यो एकदम चाहिँ सही कुरा उठाउनु भयो। वास्तवमा के भनेदेखिलाई चाहिँ एउटा
फर्स्ट पार्टी भएको भए चाहिँ जनताको भावना रिप्रेजेन्ट गर्ने अलिकति दायित्व बढी हुन्थ्यो, त्यसरी बुझ्ने।
ठुलो जनसङ्ख्याको हिस्साको नेतृत्व गर्ने पार्टी चाहिँ बाहिर छ, अथवा चाहिँ त्यो सरकारको नेतृत्व गरिराखेका छैन। दोस्रो पनि होइन, तेस्रो सानो हिस्साको नेतृत्व गर्ने दलको नेता चाहिँ अहिले चाहिँ प्रधानमन्त्री, सत्ताको चाहिँ प्रमुख सञ्चालक चाहिँ उहाँ हुनुहुन्छ।
तर फेरि
त्यसले गर्दा के हुने भयो भनेदेखिलाई चाहिँ बाहिरबाट अथवा चाहिँ नदेखिने हिसाब किताबले चाहिँ प्रेसर चाहिँ पर्न जाने भयो।
तर यही केसमा नि पुष्पकमल दाहालले हिजो के भन्नुभयो भन्दाखेरि यो मेरो बाध्यात्मक निर्णय थियो भन्ने खालको आशय प्रकट गर्नुभयो। अर्को चाहिँ के भन्दाखेरि पहिलो पार्टीले रुल गरे भए पहिलो पार्टीको भावना चाहिँ जनतासँग मिल्थ्यो भन्ने पनि भएन नि। अहिले पहिलो पार्टी नेपाली कङ्ग्रेस छ होइन, पहिलो पार्टीकै नेताको लबीमा यदि सबै भइरहेछ भन्ने कुरा पनि आउँछ।
त्यो पनि भयो होइन, त्यो होइन।
पहिलो पार्टीले सधैँ जनताको भावना बोक्छ भन्ने ग्यारेन्टी पनि भएन फेरि हामी कहाँ।
त्यो के हुन्छ भने हेर्नुहोस्, सम्पूर्ण जिम्मेवारी र उत्तरदायित्व आफूले चाहिँ बेहोर्नु पर्ने अवस्थामा एउटा निर्णय हुन्छ, तर चाहिँ त्यसको चाहिँ जिम्मेवारी अथवा जवाफदेही चाहिँ अर्काले बोक्न पर्ने भयो भनेदेखिलाई चाहिँ मान्छेले चाहिँ अनावश्यक रूपमा पनि चाहिँ प्रेसर दिन चाहिँ सक्ने हुन्छ।
अर्काको काँधमा राखेर बन्दुक पड्काउन सजिलो भयो,
जस्तो अर्काको काँधा राखेर बन्दुक पड्काउन सजिलो हुन्छ, तर आफैले त्यो कुराको जिम्मेवारी लिनु पर्यो भनेदेखिलाई चाहिँ गाह्रो हुन्छ। त्यस हुनाले मेरो चाहिँ के हो भने हामीले जब चाहिँ वेस्ट मिनिस्टर प्रणाली चाहिँ अप्नाइराखेका छौँ र प्रधानमन्त्री वास्तवमा चाहिँ सर्वेसर्वा हुन्छ यो प्रणालीमा भने त्यो चाहिँ प्रमुख पहिलो पार्टी अथवा उसको विकल्पमा चाहिँ दोस्रो ठुलो पार्टीले मात्रै नेतृत्व गर्न पाउने व्यवस्था हुनुपर्छ। यो तेस्रो गर्दाखेरि हामीले चाहिँ विगतमा पनि चाहिँ यस्ता तिता अनुभव विकृतिहरू चाहिँ प्रहरीमै भनौँ न, जब चाहिँ तेस्रो अब सुरबहादुर थापाको नेतृत्वमा अथवा चाहिँ लोकेन्द्रबहादुर थापाजीको चाहिँ नेतृत्वमा सरकारहरू बने अनि त्यसपछि त्यो
विकृति झनै आयो। तेस्रोलाई फेरि जनताप्रतिको उत्तरदायित्व पनि त्यति धेरै पहिलो जस्तो फिल हुने भएन नि त, अब्लिक्ट हुने भएन धेरै।
हुँदैन, किनभने दोस्रो पहिलो हुने चाहिँ अरू पार्टी नै छन् भनेपछि उनीहरूले पनि के गर्ने भयो भने तत्काल चाहिँ काम चलाउ हिसाब किताबले सरकार चलाउने, सत्ता चलाउने, जसको चाहिँ मार आम जनताले चाहिँ बेहोर्नु पर्ने हुन्छ।
अर्को चाहिँ अपराध र राजनीति मिसियो भनेर भनिरहेछौँ नि हामी होइन, धेरै पटक अपराधलाई चाहिँ राजनीतिक आवरण दिइन्छ भनेर भनिन्छ। अब राजनीतिक आवरणमा हुने अपराधको अवस्था अलिकति विकराल नै छ, यस्ता घटनाले अझै मलजल गर्छ।
बिल्कुल। जब अहिले के भइरहेको छ भनेदेखिलाई चाहिँ हामीले चाहिँ विभिन्न पार्टीहरूमा हेर्ने हो भने त्यो किसिमका चाहिँ अपराधिक प्रवृत्तिका मान्छेहरू पार्टीमा चाहिँ प्रवेश गरेर ठुलो हिस्सा उनीहरूले चाहिँ ओगटिराखेका छन्। अब उनीहरूको संरक्षणको लागि चाहिँ प्रहरी खट्न पर्ने स्थिति छ र जसले चाहिँ कुनै पार्टी विशेषलाई रिझाएर पद प्राप्त गर्छ भने उनीहरूको पार्टीको हितको लागि ती चाहिँ अपराधीहरूको संरक्षण चाहिँ प्रहरीले गर्नुपर्ने हुन्छ, जबकि प्रहरीले चाहिँ वास्तवमा चाहिँ अपराधीहरूलाई चाहिँ नाङ्गेझार बनाएर चाहिँ उनीहरूलाई चाहिँ कारवाहीको दायरामा पुर्याउनु पर्ने हो। त्यस हुनाले यो चाहिँ राजनीतिमा अपराधीकरण हुनु पनि वास्तवमा चाहिँ दुर्भाग्य कुरो हो र त्यसले अब यस्तो किसिमको सुरक्षा निकायहरूलाई नै आत्महीन बनाइयो, आत्मबलयुक्त चाहिँ बनाइएन। उनीहरू पनि चाहिँ राजनीतिक जुन अब उनीहरूको चाहिँ जे सोचाइ छ त्यसमा चाहिँ पछि पछि लाग्नुपर्ने स्थिति भयो भने अनि मुलुकको शान्ति सुरक्षा चाहिँ कसले चाहिँ दिने भन्ने चाहिँ प्रश्न उठ्छ। त्यस हुनाले सबभन्दा पहिला त के हुनु पर्यो भनेदेखिलाई चाहिँ राज्यले यस्ता सुरक्षा निकायहरूलाई चाहिँ राजनीतिक ढङ्गले चाहिँ परिचालन गरिनु भएन बिल्कुलै। यो सबै पार्टीहरूले चाहिँ यो चाहिँ प्रण गर्नुपर्ने हुन्छ।
तर सुन्नुहोस् न, अब हामीले नेपाल प्रहरीले भनौँ महानिरीक्षक पाइसकेका छ होइन, विधि पुगेन, मानिलिउँ विधि पुगेन, प्रक्रिया मिचेर उहाँ आउनुभयो। आजको दिनमा उहाँ नेपाल सरकारको भनौँ हामी सबैको महानिरीक्षक हुनुहुन्छ होइन। अब नि अबको दिनमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ होला? भलै वरीयता क्रम भन्ने एउटा होला, तर कहिलेकाहीँ एक नम्बरले गर्न नसकेका कुराहरू तीन नम्बरले पनि गर्न सक्छ होला। आजको दिनमा चाहिँ अब यो नियुक्ति भइसक्यो, यसलाई अब यो घाउ, उदाहरणको लागि यो घाउ छ भने यसलाई कोटाइरहनु भन्दा अब मलजल गर्ने के त? अब यति धेरै चर्चा परिचर्चा गर्दा पनि सुरक्षा निकायमा कार्यरत कर्मचारीको मात्रै होइन, आम जनताको मनोबल पनि दिनानुदिन खस्कन्छ। अब यसलाई अलिकति अगाडि बढाउने कसरी त, के सुझाव दिनुहुन्छ?
अब यसो यो प्रक्रिया नै मिचेर चाहिँ आयो भन्ने कुराहरू होइन, तर एउटा चाहिँ के हुन्छ भने ऐन कानुन नियम बाहेक एउटा चाहिँ मूल्य र मान्यता र परम्परा भन्ने कुराहरू हुन्छ। जब त्यो मूल्य मान्यता र परम्परालाई चाहिँ मिचिन्छ नि अनि आम नागरिकले त्यो कुरालाई चाहिँ डाइजेस्ट गर्न चाहिँ सक्दैन र त्यो चाहिँ एउटा विवाद निकाल्छ र त्यो विवाद चाहिँ सन्तोषजनक ढङ्गले चाहिँ समापन चाहिँ भएन भने अनि त्यहाँबाट चाहिँ विरोध हुन्छ, विरोधपछि विद्रोह हुन्छ, यी कुराहरू। त्यस हुनाले चाहिँ यस्ता कुराहरूमा चाहिँ, यस्ता संवेदनशील विषयहरूमा सत्ता सञ्चालकहरूले बहुत चाहिँ संयमतापूर्वक जिम्मेवारी आफ्नो चाहिँ वहन गर्नुपर्ने।
जिम्मेवारी समयका लागि धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो पूर्व गृह सचिव खेमराज रेग्मी। प्रहरी महानिरीक्षक नियुक्तिमा देखिएको राजनीतिकरण के हो र यसले कस्ता प्रभावहरू पार्न सक्छन्, यिनै विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।